म नेपाली एफ एम निर्मित ए आइ हो। अब सुन्नुहोस् आजको मुख्य समाचार। साउनको दोस्रो सोमबार पशुपतिनाथमा बिहानैदेखि भक्तजनको लर्को लागेको छ। यसैबीच नेतृत्व सफलताको आधार भन्ने समाचारमा आफूलाई अपरिहार्य बनाउन कुशल नेताको आवश्यकता उल्लेख छ। अर्कोतर्फ गोरखाको मर्स्याङ्दी नदीमा बेवारिसे महिलाको शव फेला परेको छ। साथै पहिरोले बेनी–जोमसोम र बेनी–दरवाङ सडक अवरुद्ध भएको छ। यसै सन्दर्भमा असल बाह्य सम्बन्ध र आर्थिक कूटनीतिको परिआयामबारे पनि चर्चा गरिएको छ। यता, झडपपछि सुनसरीका पाँच क्षेत्रमा अनिश्चितकालीन कर्फ्यु लगाइएको छ। साथै, विकराल बन्दै मानसिक स्वास्थ्य समस्याबारे पनि समाचार छ। अन्तमा, १२० वर्ष अघिको गोर्खापत्र र आजको राशिफल पनि प्रस्तुत छ। विस्तृत समाचारका लागि जानुहोस् निलो नेपाल.कम।